हेलो, सेवा नमस्कार, back to my YouTube channel. आज चाहिँ म फरक खालको भिडियो, रियाक्सन भिडियो ल्याउँदैछु। पुरानो यो वीर विक्रमको भिडियो छ, तपाईँले पुरा हेरिदिनु होला है।
अहिले उसको किन शत्रु भन्छस्?
ल, भिडियो सुरु भयो अब।
हेर आइते, उसलाई खच्चड जाग्न दे। तेरो के जान्छ र? सम्पत्ति छ, पढे लेख्या छस्, उसको के छ? उसको सम्पत्ति, लक्ष्य, सपना जे भए नि त्यो खच्चड हो। त्यो बाहेक अरू के छ भन त? उसको बिजोक हुन्छ।
मेरो बिजोक त कहिले देख्दैनस् तैँले। त्यसो भए I love you
ए, लाबरी छुट्छ।
आधा सम्पत्ति त्यसको नाममा गरिदिन्छु, लौ जा।
आइते, तँ मेरो साथी होस्, मैले तँलाई कसरी I love you भन्ने?
म तेरो साथी भए त्यो ग्वाले चाहिँ तेरो को? भन्न भन्।
ऊ मेरो जीवन हो, म उसलाई माया गर्छु, तँलाई पनि थाहा छ त।
त्यही थाहा भएर त मान्छे निद्रा लाग्दैन यहाँ। म हुँदा हुँदै कसरी हुन दिउँ तँलाई त्यो ग्वालेको? I love you भन्नु सक्दैनस् भने मेरो घोडा पछाडि बस, च्याप्पसँग पक्री यो पुरा सिपाहीलाई घुमाएर लिएर आउँछु, अनि बसेर ठन्डा दिमागले सोध्छु।
तँ धेरै नउफ्री, वीर जाग्यो भने त बग्लास्।
दाजै, दाजै, यसो बेला गरेर काम बिग्रिन्छ, जे गरे नि पछि गरौँला।
साथी हो, राईहरूको रिस्ता कडा हुन्छ है, कडा। फेरि पनि भिडियो हेरौँ हामी।
त्यो आइतेको अगाडि भिख माग्नु किन गइस्? हात जोड्नु किन गइस्?
ए, तँ रिसाएको त त्यो पो हो। त्यो हात जोडेको देख्नेले म किन गयो त्यो पनि भन्यो होला नि। तँलाई केही भयो भने?
तँ जान्दैनौ, मेरो मामला हो यो। मलाई मेरो काम गर्न दे। अनि त्यसले तँलाई जुने भन्दा झापड हान्नु सकिनस्?
मेरो नामले बोलाउँदा किन झापड हान्ने? हेर, मलाई त झगडा गरेको पटक्कै मन पर्दैन।
मन पर्दैन? म तेरो को हो र मैले मन पर्ने काम गर्नुपर्ने? हँ? त मास्टरनी होस्, मास्टरनी भएर बस।
म तेरो लागि केही होइन।
भनिसके त सुनिनस्?
त्यसो भए मर त।
टेन्सन माथि अर्को टेन्सन।
के भयो तँलाई फेरि?
भाउजू रिसाएर गइन्। यिनको डरलाग्दो रिस पहिलोचोटि देखेँ।
अरे, साँच्चै रिसायो क्या हो? फर्किँदैन त।
कुन चाहिँ नाठोको भुँडी बोकेर गाउँ समाजमा ठमठम्ती हिँड्ने तँ किनी यस्ताले सबै चेलीबेटी बिगार्छन्। यस्तालाई त कालो मोसो दलेर गाउँ निकाला गर्नुपर्छ। हो कि होइन दाजुभाइ दिदीबहिनी गाउँलेहरू हो?
तिमीहरूका घरका रग रग। ए, गाउँ निकाला गर्ने, तिमी गाउँ निकाला गर्ने ग्यारेन्टी दिने होइन?
पुग्यो हँ? फेरि राई।
तिमीलाई एउटा कुरा, तिम्रो बाउ को?
नयन पण्डित। त्यो तँलाई पनि थाहा छ, किन सोध्छस्?
नयन पण्डित बाउ हो भन्ने ग्यारेन्टी के छ?
नागरिकता छ, शेषपछि सम्पत्ति खाए।
9 महिना कोखमा कसले राख्यो?
आमाले।
यति राम्रो संसार देख्ने जोबन कसले दियो?
आमाले।
आमाले। तिमीलाई पनि त थाहा रहेछ नि त संसार देखाउने आमा हो भनेर शिवराम दाइ। यिनलाई पनि त रहर होला नि आफ्नो सन्तानलाई संसार देखाउने। तिमीहरू के भएको, हँ? तिमीहरूलाई पनि त थाहा छ नि उसको सन्तानको बाउ को हो भनेर। किन रङ फेर्छौ है सेपारोहरू? भने दिदीलाई घर लगेर जा। यो गाउँमा बस्ने अधिकार दिने जिम्मा मेरो हो। कोही बोल्छस्? कोही बोल्छस्? तिमीहरूका घरका रग रग। हँ? किन रुन्छौ? कसैले के भने म छु। ए मने, सुनिनस्? दिदीलाई घर लैजा भनेको। लैजा।
गुण लाग्यो है दाजु।
राम्रो काम गर्यो केटोले यार।
भन्दा भन्दै भाउजू पनि आइन्। ला, भाउजू त गइन्। हप्ता दिन पुग्दा पनि भाउजूको रिस मरेनछ। यो समेत 15 चोटि भयो बाटो तर्केर गएको। दाजु, माया त पचत्तै लाउनुपर्छ। थोपा थोपा गरेर लायो भने त सुक्छ। मेरो कुरा कहिल्यै खाएनौ, अब भोग। अब भोलि खच्चड जान जान्छ भन्छौ। कति दिनमा भेट्ने हो भाउजूलाई? भाउजू फुत्केला हातबाट।
अहिलेसम्म मैले जाँचे हो, कसरी फकाउनुपर्छ मलाई राम्रोसँग थाहा छ।
भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र फेरि पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मलाई सब्सक्राइब गर्नुहोला। फेरि पनि आउँदो दिनहरूमा यस्तै यस्तै भिडियोहरू लिएर म उपस्थित हुने नै छु। धन्यवाद।